रविजीलाई त्यो गृहमन्त्री भएर बसेपछि तपाईँ भ्रष्टाचारी, तस्करी, सुन तस्कर, यी के अरे भूमाफियाहरूलाई तुरुन्तै कारबाही गर्नुहोस्। नेपालीहरूलाई अमेरिकन बनाएर बेच्नेहरूलाई कारबाही गर्नुहोस्। तपाईँलाई भोलि जनताले साथ दिन्छन्। तर तपाईँ यस्तै टुलु टुलु हेरेर बसिराख्नुभयो अनि संसदमा र मिडियामा गएर ठुल्ठुला कुरा गर्नुभयो भने तपाईँलाई अब जनताले पत्याउँदैनन्। यो कुरा लेखेर राख्नुहोस्। तपाईँलाई शुभकामना छ, तपाईँको जमाना जफत नहोस्। तपाईँको पनि जमाना जफत हुने सम्भावना आइसकेको छ। त्यो तपाईँको जमाना जफत चाहिँ जोगाइदिनुहोस्, त्यति हो।
के माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि हो। नमस्ते, म गायिका हेलना चौहान। युवा वन नेपाललाई सब्सक्राइब गर्नुहोला।
भर्खरै यो सम्पन्न उपनिर्वाचनलाई विभिन्न क्षेत्रबाट हेरेका थियौँ हामीले। त्यहाँ जे सोचिएको थियो त्योभन्दा अलिक फरक अवस्था आएको हो कि भन्ने एउटा अड्कल पनि गर्न सकिन्थ्यो। त्यहाँ नेकपा एमालेको तर्फबाट पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङजीको छोरा सुहाङ नेम्बाङलाई उम्मेदवारी बनाइएको थियो। नेपाली कङ्ग्रेसको तर्फबाट डम्बर खड्का भन्ने व्यक्तित्व हुनुहुन्थ्यो, म उहाँलाई पनि जान्दछु, सुहाङजीलाई म जान्दिनँ त्यति। र अर्को रासोपा रवि लामिछानेजीको पार्टीबाट मिलन लिम्बू भन्ने मित्रलाई उम्मेदवारी बनाइएको थियो। डेकेन्द्र थेगिम भन्ने मान्छे पहिचानवादीको रूपमा उम्मेदवार हुनुभएको थियो। त्यसको कारणले हामीले त्यहाँ विभिन्न क्षेत्रबाट हेर्ने दृष्टिकोण कस्तो थियो भने एमालेको अवस्था कसरी के अरे बलियो छ, काङ्ग्रेसको अवस्था कस्तो छ, काङ्ग्रेस कसरी खच्किएको छ भन्ने विषयमा हामीले नजिकबाट निहालिराखेका थियौँ। निहालिराख्दाखेरिको अवस्थामा के भयो भने त्यहाँ रासोपाले जुन एउटा आफ्नो हैसियत जमाउन खोजेको थियो, रासोपा फेल खायो। त्यो फेल खाएपछि उसको जमाना जफत हुन पुग्यो। त्यो जमाना जफत हुने ठाउँमा के भयो भने जे भए पनि हिजो संविधान सभाको सभामुख, संविधान सभाको अध्यक्ष, पूर्व सभामुख स्वर्गीय सुभाषचन्द्र नेम्बाङको छोरालाई एउटा सहानुभूतिको मत पनि त्यहाँ पुग्यो र एउटा आस्थाको मत पनि त्यहाँ पुग्यो। त्यसले गर्दाखेरि उहाँ निर्वाचित हुन सफल हुनुभयो। यो कारण चाहिँ सहज रूपमा सबैले विश्लेषण गर्न सकिने अवस्था छ। पहिलो कुरा के हुन्छ भने राजनीतिमा हेर्नुहोस्, राजनीति एउटा विचारले गर्ने मार्गदर्शन हो। राजनीति विचारबाट अगाडि बढेको राजनीतिले कुनै न कुनै ठाउँमा गएर सफलता प्राप्त गर्छ भन्ने कुरा एउटा दृष्टान्त दिन सकिन्छ। नेपाली कङ्ग्रेसलाई म कसरी हेर्छु भन्नुहुन्छ भने विश्वेश्वर प्रसाद कोइरालाको विचार, उहाँको मार्गचित्र, उहाँको दर्शन र उहाँको फोटोलाई पुजेर आज नेपाली काङ्ग्रेस आजसम्म पनि शक्तिमा छँदैछ। हेर्नुहोस्, राजनीतिमा त्यस्तो हुन्छ। अर्को कुरा नेकपा एमालेकै कुरा गर्नुहुन्छ भने नेकपा एमालेको मदन भण्डारीको बहुदलीय जनवाद र मनमोहन अधिकारीको आफ्नो गाउँ आफै बनाऊ, यी दुईटा एजेन्डाले गर्दाखेरि आज दुईजनाको फोटो पूजा गरेर एमाले जहिले पनि बलियै छ। अब यो राप्रपाले पृथ्वीनारायण शाहको तस्बिर पूजा गरेको छ, त्यो के अरे पृथ्वीनारायण शाहले दिएको मार्गचित्रको आधारमा हिँडेको छ, राजा महेन्द्रको राष्ट्रवादको आधारमा हिँडेको छ। अहिले पनि यो राष्ट्रियता, राष्ट्र, धर्म, संस्कृति, परम्परा यी जोगाएर लिएर जानुपर्छ भनेर राप्रपाले भनेको छ। तर त्यो तस्बिर पूजा गर्ने अवस्था छैन, राप्रपालाई जनताले पत्याउनै सकिराखेका छैनन्। त्यो तथ्य एकदम प्रमाणित भएर देखिराखेको छ। त्यसो भएको हुनाले त्यो रासोपा भन्ने कुरा के भने रविजीले हिजो उहाँले दुई चारवटा कामहरू गर्नुभएको कुरा र मिडियामा बसेर राम्रा राम्रा कुराहरू गर्नुहुन्थ्यो। मैले पनि सुनेका कुराहरू के छन् भने गोरु ब्याउँछ, राजनीतिमा गोरु ब्याउँछ, छेपारोले स्टिकोट लाउँछ, भ्यागुताले जामा लाउँछ, राजनीतिमा यस्तो हुन्छ, यो अचम्म हुन्छ भनेर उहाँ बोल्नुहुन्थ्यो। त्यो ग्यालेक्सी टेलिभिजनमा जनतासँग सिधा कुरा कि के भन्ने एउटा कार्यक्रममा त्यो एउटा जनतालाई आहो साँच्चै केही त हो कि रविजीको भन्ने लागेको थियो। अर्को कुरा के छ भन्नुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण विषय भनेको रविजीले के भन्नुभएको थियो, बार बार भन्नुहुन्छ भने यहाँका राजनीतिक नेताहरूले देश सबै लुटेर खाए, भ्रष्ट भए, यी भ्रष्टाचारीहरूलाई टुणी खेलमा ल्याएर एक एक गरेर नाकको ढाँडी भाँचिने गरी हान्न मन छ भन्नुभएको थियो। आखिरी देश भ्रष्टाचारले चुर्लुम्म डुबेको अवस्था पनि थियो, डुबिराखेको पनि थियो, भ्रष्टहरू जताततै निक्लिराखेका पनि थिए, भ्रष्टहरूलाई कारबाही भएको थिएन। त्यसले गर्दा आहो साँच्चै रवि लामिछानेले केही गर्लान् कि भन्ने एउटा आशा पनि थियो। अर्को कुरा के हो भन्नुहुन्छ भने रवि लामिछानेजीले निर्मलाको हत्याकाण्डको विषयमा, संसदको बारेमा, विभिन्न कुराहरूमा, राष्ट्रिय राजनीतिको बारेमा, राष्ट्रिय समस्याको बारेमा, भ्रष्टाचारको बारेमा, तस्करको बारेमा, यो लुटतन्त्रको बारेमा उहाँले बारम्बार बोल्नुभएको हुनाले केही हो कि भन्ने आशा थोरै जनताले राखेका रहेछन् भन्ने कुरा एउटा तथ्यले देखाउँछ। तर उहाँको केही दिनदेखिको यताको जुन आफ्नो शक्तिमा पुगेपछिदेखिको जुन एउटा वातावरण छ, जुन उहाँको एउटा शैली छ, जुन काम गर्ने अवधारणा छ, कुन जुन काम गरेर लिएर जानुपर्ने हो त्यो अवस्थाको देखिराखेको छैन। जो उहाँले हिजो बोलेका कुरा छन् त्यो पुरा भइराखेको छैन। त्यतिले मात्रै नभएर सहकारीको त तपाईँ हामी सबैले सुनेकै छौँ, सहकारीमा प्रत्यक्ष रविजीको संलग्नता देखिएको छ, प्रमाणसहित ल्याएका छन्, तर पनि त्यसको कुनै पनि कारवाही नहुनु र यी विभिन्न कुराहरूमा मुछिनुले गर्दाखेरि रविजीको खच्किँदो अवस्थालाई एकदमै चाँडै नै त्यो दुध भुलुक्क उम्लिन्छ, खत्रक्कै खस्छ नि, घटिहाल्छ नि, त्यो उम्लेको दुध भयो रविजीको पार्टी। र त्यसले कहाँ के अरे त्यहाँ लोकप्रियता नपाउनुको कारण एउटा त्यो हो भने स्थानीय नेता मिलन लिम्बू भन्ने जसलाई उम्मेदवारी बनाएको थियो, त्यो उम्मेदवारीमा उहाँका विगतका कुराहरू त्यो त मैले त सुनेको थिएन, तर मिडियामा एउटा सार्वजनिक कार्यक्रममा के आयो भने छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भन्ने तपाईँ कार्यक्रम कहाँ पुग्यो हो भनेर एकजना मित्रले सोध्नु भएको थियो। हामी राजनीति गरेका मान्छे हौँ, त्यसलाई हामीले सामान्य रूपमा लियौँ होला, तर प्रत्यक्ष मतदान गर्ने मतदाताहरूले त त्यो कुरालाई सम्झिन्छन् नि, अरे हो हिजो यस्तो कुरा भनेको थियो हामीलाई, अब हामी त्यहाँ भोट दिन्छौँ त। जमाना जफतै भयो, अझै जमाना जफतभन्दा अझै तल आउनु पर्थ्यो यो अहिलेको रविजीको रास्वपाको परिस्थिति र वस्तुस्थिति अध्ययन गर्दाखेरि। उहाँ देशको गृहमन्त्री, आज गृहमन्त्रीले के काम गर्दै हुनुहुन्छ? सुन तस्करलाई अहिले पक्रिनुहुन्छ, भोलिपल्ट छोडिदिनुहुन्छ, यही हो गृहमन्त्रीको जिम्मेवारी? प्रशासन के छ? कानुन के छ? पुलिसको अवस्था के छ? प्रहरीको अवस्था के छ? एउटा राष्ट्रवादी आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा हिँडेका आन्दोलनकारीहरूलाई, शान्तिपूर्ण ढङ्गले प्रदर्शनमा निक्लेका प्रदर्शनकारीहरूलाई ज्यान मार्न पाइन्छ? यिनै कारण हुन् रवि लामिछानेजी खच्किनुको कारणहरू। जस्तो हिजो अस्ति 27 गतेको कुरा हेर्नुहोस्, म कुनै पनि राजनीतिक दलमा छैन, म लामो समय राप्रपाको राजनीति गरेर आएको मान्छे, अहिले म लगभग 20 महिनादेखि स्वतन्त्र छु। तर राप्रपाको एउटा राजनीति शान्तिपूर्ण राजनीति थियो, आफ्नो एजेन्डामा राजनीति गर्थ्यो, उसलाई सुरक्षा पो दिनु पर्थ्यो त। तर त्यहाँ गोली हान्ने, के अरे पानीका फोरा हान्ने, अन्याय गर्ने, अत्याचार गर्ने, तस्करीलाई सलोट हान्ने, यस्तो पनि हुन्छ देशको कानुन? यो पनि देशको कानुन हो। देश लुट्ने, देश बेच्ने, देशद्रोहीहरूलाई सलोट हान्ने, देशको माया गर्नुपर्छ भन्नेलाई गोली हान्ने शासन व्यवस्था चलाएर जानुहुन्छ भने रविजीको राजनीति कति दिन ठिक छ? कुरा त त्यो हो नि त। भिजन चाहिन्छ। रविजीसँग के भिजन छ र? त्यो विचार बिनाको राजनीति भुलुक्क उम्ल्यो, सकिएको, सेलाइहाल्यो। लेखेर राख्नुहोस्। मैले आज यो सार्वजनिक रूपमा तपाईँको मिडिया मार्फत मैले यो कुरा सार्वजनिक गरेँ। म पनि रविजीबाट केही आशा राख्ने एउटा नेपाली नागरिक भएको नाताले केही आशा राखेको थिएँ, तर उहाँका हरेक क्रियाकलापहरूले गर्दाखेरि दुःख दिँदै दिँदै, दुखी हुँदै हुँदै, दुखी हुँदै हुँदै जाँदा आज मैले अहो तपाईँलाई सहयोग र साथ नदिनुमा राम्रै गरिएछ भन्नुपर्ने अवस्थामा म आफै पुगेको छु। सरकारमा गएर त राजनीतिक पार्टीले के गलत गर्छ र? तर सरकारमा गएपछि काम गर्नु पर्यो नि जनताको। सरकारमा जानु गलत होइन, सरकारमा गएर काम नगर्नु चाहिँ गलत हो क्या।
काम त गरिराख्नु भएको छ त।
के गर्नु भएको छैन कि उहाँले एउटा माखो मार्नु भएको छ, गफ मात्रै मार्नु भएको छ। ओहो, त्यस्तो पक्रायो भने पक्रायो हुन्छ, अहिले पक्र्यो बिहान छोडिदिने पक्रायो हुन्छ, यो नाटक मात्रै हो। त्यसैले सरकारमा जानु रविजीलाई गलत देख्दिनँ म। सरकारमा जानुभयो शुभकामना छ भनेर शुभकामना पनि दिएका थिएँ, तर सरकारमा गएपछि सरकारमा बसेर गर्नुपर्ने काम, कर्तव्य र अधिकार, जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारी के थियो, त्यो जिम्मेवारी पुरा गर्न नसकेपछि त्यो नै उहाँलाई घातक भयो। अब त्यो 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 तपाईँ हामीले एउटा मूल्याङ्कन गरौँ। त्यो अहिले रविजी जुन सरकारमा जाँदा पुक्क पर्नु भएको छ, चिल्लो गाडी चढ्नु भएको छ, भत्ता खानु भएको छ, मोजमस्ती छ, राम्रो छ, आराम छ, आनन्द छ, तर त्यो नै उहाँको लागि राजनीतिको लागि दीर्घकालीन घातक बन्न पुग्यो, किनभने उहाँले शक्तिमा गएर काम गर्न सक्नु भएन। अब म के भन्छु भने अझै पनि केही बिग्रिएको छैन। रविजीलाई त्यो गृहमन्त्री भएर बसेपछि तपाईँ भ्रष्टाचारी, तस्करी, सुन तस्कर, यी के अरे भूमाफियाहरूलाई तुरुन्तै कारबाही गर्नुहोस्, नेपालीहरूलाई अमेरिकन बनाएर बेच्नेहरूलाई कारबाही गर्नुहोस्, तपाईँलाई भोलि जनताले साथ दिन्छन्।
तर तपाईँ यस्तै टुलु टुलु हेरेर बसिराख्नुभयो अनि संसदमा र मिडियामा गएर ठुल्ठुला कुरा गर्नुभयो भने तपाईँलाई अब जनताले पत्याउँदैनन्। यो कुरा लेखेर राख्नुहोस्। र मेरो तर्फबाट, मसँगका साथीहरूको तर्फबाट तपाईँलाई शुभकामना छ। तपाईँको जमाना जफत नहोस्। तपाईँको पनि जमाना जफत हुने सम्भावना आइसकेको छ। त्यो तपाईँको जमाना जफत चाहिँ जोगाइदिनुहोस्, त्यति हो, जोगाउनुहोस्, त्यति गर्दा हुन्छ। र सकिन्छ भने काम गर्नुहोस्, सकिँदैन भने छोडिदिनुहोस्, बसिरहनु पर्दैन। काम गर्न नसक्ने मान्छेले बसिरहनु पर्दैन।